प्रकाश सपुत लेख्छन्, सरकार यो जुनीमा म मान्छे मानिन्छु कि मानिन्न? जाजरकोटका नवराज विकको हत्यासँगै यति बेला आम मानिसमा आक्रोश पनि पैदा भएको छ। आफ्नी प्रेमिकासँग बिहे गर्न रुकुम पुगेका उनको हत्या गरियो। ढुङ्गाले हिर्काएर उनको हत्या गरेपछि यसको सर्वत्र विरोध मात्र भएको छैन, प्रश्न पनि उब्जिएको छ। गायक प्रकाश सपुतले यो जुनीमा आफू मान्छे मानिन्छु कि मानिन्न भन्दै सरकारसँग प्रश्न गरेका छन्। प्रकाश लेख्छन्, सरकार खुकुरी उदाएर निस्किएकै हौ, जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए। सरकार, त्यहाँ त झन कत्रो ठुलो पर्खाल रहेछ नि, जातीय विभेदको, वर्गीय विभेदको। सपुतले यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भयो भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न भन्दै प्रश्न पनि गरेका छन्। सपुत लेख्छन्, म एक स्वाभिमानी नेपाली, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न। उनले नवराजको मृत्युसँगै सबैको आत्मसम्मानको पनि मृत्यु भएको उल्लेख गरेका छन्। उनले दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जाको विषय भएको पनि उल्लेख गरेका छन्। अन्तर्जातीय विवाह गरेकी लक्ष्मी बर्देवा लेख्छिन्, यस्तो अवस्थामा मुटु काम्दो रहेछ। कलाकार लक्ष्मी बर्देवाले गएको साल प्रेमी जीवन भट्टराईसँग अन्तर्जातीय विवाह गरिन्। आफ्नो अन्तर्जातीय प्रेम विवाहबारे खुलेर कुरा गर्ने लक्ष्मी जाजरकोटमा अन्तर्जातीय प्रेम र विवाह प्रयासपछि नवराज विकको हत्या भएको खबरले झस्किएकी छिन्। यो खबर बाहिरदेखि उनको मनमा शान्ति छैन। जातकै कारण हत्यासम्म गर्ने नेपाली समाजप्रति लक्ष्मीको मनमा घृणा पैदा भएको छ। लक्ष्मी बर्देवाको यो आक्रोशपूर्ण लेख यस्तो रहेको छ। लेख्ने भन्ने कुरा कैयौं भए पनि यस्तो अवस्थामा हातहरू काम्दो रहेछ, तर डरले होइन, घृणाले। रुकुममा हालै भएको घटना पढेपछि मैले कैयौं पटक आफैलाई प्रश्न गरेँ, मान्छे भएर मान्छेलाई कुटपिट गरेर हत्या नै गर्न ती आपराधिक मानसिकतालाई के कुराले प्रेरित गर्यो होला? जातले। हुन त यो न पहिलो घटना हो र दुःखको कुरा, न मैले चाहेर यो अन्तिम नै हुनेछ। प्रेमले त संसार जितिन्छ भन्ने कुरा त पढ्न मात्रै पो मजा आउने रहेछ। यहाँ त सजाय मृत्युदण्ड थियो र अपराध प्रेम। जाति विभेदको यो भन्दा पराकाष्ठ के हुन सक्ला र? अझ जब थाहा हुन्छ कि समाज सुधारक भनाउँदाहरूले यस्ता अपराधहरूमा खुलेआम सहभागिता जनाएर नेतृत्व गरिरहेका थिए, त्यति बेला म महसुस गर्न सक्छु कि म कुन हदसम्मको निकम्मा समाजमा मान्छे मान्छे एउटै हो, फरक किन भो भन्दै बेक्वाफको नारा लगाइरहेको रहेछु। कथित तल्लो जात भएर सो घोषित माथिल्लो जातको व्यक्तिसँग प्रेम गरेकै भरमा हत्या गर्नुले समाज अझै पनि कहाँनिर अल्झिएको छ, सहजै अनुमान लाउन सकिन्छ। कहिले सामाजिक रूपमा प्रयोगमा आउने क्रिया घरमा क्रियापुत्रीलाई बस्न दिइन्न, कथित तल्लो जात भएकै भरमा। यस्तो समाचार पढ्दै गर्दा लाग्छ नेपालीको वर्ग छुट्याइएका छन्। यो वर्गको नेपालीले यो गर्न पाउने र त्यो वर्गकोले यो गर्न नपाउने भनेर खुलेआम लाहाछाप लाउन मात्र बाँकी छ। जातीय आधारलाई नै लिएर घटेका यस्ता आपराधिक क्रियाकलापहरूले कुन हदसम्मको सामाजिक दूरी र हिंसा पैदा गर्न सक्छ, त्यो कल्पना भन्दा बाहिरको कुरा हो। यो त एक प्रतिनिधि घटना मात्रै हो। यस्ता विगतमा घटेका कैयौं घटनाहरू होलान् जुन सायद कहिले बाहिर आएनन्, कति लुकाइए, कति कानुनी रूपमा अघि बढाइएन र बढिहाले पनि मिलापत्रको नाममा पीडितका आफन्तलाई डर, धम्की र लालच दिएर भित्रभित्रै गुमनाम पारिए। चेतना स्तरमा वृद्धि नभएसम्म र एक अर्काको अस्तित्व स्वीकार नभएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्, तेहोरिरहन्छन्, बारम्बार घटिरहन्छन्। अस्तित्वको लागि नामको पछाडि जोडिएको थरको कारणले नै उसैको अस्तित्व नै नष्ट पार्न सक्ने यो चिज जात यति बलवान कसरी भए त, म ठम्याउन सक्दिन। तर यही बलवान कहलिएको कुराले मानिसमा बाँकी भएको मानवतालाई कसरी कमजोर बनाउँदैछ म बुझ्न सक्छु। यति पढिसकेपछि यदि हामी फेरि फलाना जातले गर्दा यस्तो घटना भयो, ढिस्काना जातले गर्दा यस्तो भयो भनेर एक अर्कामा आरोप प्रत्यारोप लाउँछौँ भने हामी पुनः त्यही गल्ती दोहोर्याउनेछौँ। सायद हामी कोही चाहँदैनौँ कि भोलि कुनै नेपालीको हत्या होस्, चाहे त्यो कथित तल्लो जातको होस् या त माथिल्लो। मानिसले आफूलाई महान बनाउन जबसम्म यस्ता नीच कार्य गर्न छोड्दैन तबसम्म यो अपराधको सिलसिला रोकिनेवाला छैन। त्यसैले आत्मसमीक्षा गरौँ, हामीले जातकै कारण कसैलाई घृणा वा अवहेलना गरेका त छैनौँ।
यस्तै गायक शिव परियार लेख्छन्, हेर्नुस् त देशभित्री सामाजिक खाडल कति छ। डिलमा बसेर हेरेर खाडलमा जीवन भोग्नेहरूको पीडा कहाँ बुझ्न सकिन्छ र? यो जात जातको विभेद नहुँदो हो त जीवन कति सुन्दर हुने थियो। हार्दिक श्रद्धाञ्जली नवराज विश्वकर्माप्रति। कथित उपल्लो जातकी भनेकी केटीलाई प्रेम गरेकै कारण मृत्युवरण गर्न पुग्यौ, धेरै दुःख लाग्यो। नेपाल सरकारसँग यही माग गर्दछु, नवराज विश्वकर्माको हत्यामा संलग्न अपराधीहरूलाई कडा भन्दा कडा कारबाही होस्।